नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीहरू शङ्खमूल स्थित ललितपुर क्षेत्रमा छौँ। हामीहरू यहाँहरूलाई सुन्दर बागमतीको किनार स्थित शङ्खमूल पार्कको अवलोकन गर्न लग्दैछौँ। यो सुन्दर शङ्खमूलको फाटफुट काम अझै पनि भइरहेको छ। राम्रो हेरचाह गरिएको छ। समय समयमा गोडमेल घाँस काटिएको छ। मौसम अनुकूल सुन्दर फुलहरू लगाइएको छ। हो साथीहरू, यो पार्क गैर आवासीय नेपाली सङ्घको सहयोगार्थ निर्माण गरिएको हो। पार्क अर्थात् मन भुलाउने ठाउँ। सहरको हस्याङ फस्याङ, कामको तनाव, पढाइको व्यस्तता, हरियो परियो सुन्दर ठाउँमा मन भुलाउन आउँदछन् कैयौँ मानिसहरू यहाँ। विश्वका कुनै पनि देशहरूमा पार्कहरू अर्थात् बगैँचाहरू पर्याप्त हुन्छन् साथीहरू। मानिसहरू बिदाको दिनमा आफ्नो मन भुलाउन परिवारसहित पिकनिक मनाउन जाने गर्दछन् पार्कमा। यस्ता हरित बगैँचाहरूको फाइदा नै फाइदा छन् साथीहरू। यस्ता पार्कहरूको निर्माण गर्नाले वर्षामा परेको पानी सोसिने, गाउँ सहरमा बर्खे भेल र ससाना बाढी पहिरो समेत हुनबाट जोगाउने, सफा हावालाई सहरमा फैलाउने, मानिसहरूको बौद्धिक एवं शारीरिक विकासका लागि मद्दत पुर्याउने, बच्चाहरूलाई खेल्न कुद्न एउटा राम्रो ठाउँ प्रदान गर्ने गर्दछ यी पार्कहरूले। म त भन्छु साथीहरू, बागमती कोरिडोर सुन्दरी जलबाट चोबारसम्मै पार्क तथा मेमोरियल्सहरू बनाउनु पर्दछ। यसले बागमतीलाई सफा, स्वच्छ र हराभरा राख्दछ भने नागरिकहरूलाई पनि सफा सुग्घर भएर जीवन बिताउन बाध्य तुल्याउँदछ भन्दै आजका लागि यस सुन्दर शङ्खमूल पार्कबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।